आफै जानी जानी अनजानी भन्दा पनि उहाँले जति गल्ती गर्नुभयो, अब हामी समुदायलाई त चित्त दुखेछ। तपाईँले कमेन्ट हेर्न सक्नुहुन्छ, सबैले नाना थरी भयो। तर
कुमार सागरको लवज भनेको हाम्रो लवज हो। त्यो चारजना मान्छेले स्टुडियोभित्र बसेर हामीलाई मजाक गर्ने।
तपाईँहरू सबैलाई थाहा नै छ, अहिले कमेडियन साजन श्रेष्ठले नेवारी कल्चरबाट एकदम हेट पाइराख्नु भएको छ, एकदम सबैले गाली गरिराख्नु भएको छ। कमेडियन साजन श्रेष्ठ चाहिँ एउटा पोडकास्टमा जानुभएको थियो र त्यहाँ चाहिँ हाम्रो कुमार सागरको गीत गाउने क्रममा मजाक गरेर गीत गाउनुभएको थियो र एकदम हेट पाइराख्नु भएको छ अहिले नेवारी कल्चरबाट। त्यो 2, 3, 4, 5 सेकेन्डको मात्र गाना थियो, गीत गाउनुभएको थियो, त्यही गानालाई गर्दा नै एकदम हेट पाइराख्नु भएको छ।
बाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
हो, यही क्लिप नै एकदम भाइरल भइसकेको छ र यही क्लिपले गर्दा नै अहिले साजन श्रेष्ठ दाईले नेवारी कल्चरबाट धेरै गाली खानुभएको छ र धेरै हेट पाउनु भएको छ।
जान दिइराख्दाखेरि त्यो चार पाँचजना मान्छे आएर चाहिँ अहिले हाम्रो मजाक गर्ने, एउटा स्टुडियोभित्र बसेर मजाक गर्ने, हाम्रो लवजको भद्दा मजाक गर्ने।
हुन त हाम्रो कमेडियन साजन श्रेष्ठ दाईले त्यो गीत गाएपछि, मजाक गरेर गीत गाएपछि एकदम राम्रो राम्रो कुराहरू पनि भन्नुभएको छ हाम्रो कुमार सागर सिङ्गरको बारेमा। तपाईँहरूले सानो क्लिप हेर्न सक्नुहुन्छ।
आफ्नै त्यो चस्मा, उसले त्यो चस्मा कहाँ उसको पैसा नभए होइन नि त है, तर के मेमोरी होला क्या त्यो चस्मा उसको। मलाई त्यस्तो त्यो कमेन्ट एउटा चस्मा लाउँछ क्या उसले।
एउटै चस्मा लाउँछ?
नर्मली चाहिँ मैले देखेको छ, कमेन्टमा दाइ चस्मा फेर्नु न भनेर कमेन्ट देखिरहेको हुन्छ क्या होइन। तर मलाई उसले पैसा नभएर चस्मा नलाउँदा होइन होला पक्कै पनि, के मेमोरी होला क्या त, स्ट्रगल अफ फेम हुन्छ नि, त्यो भ्यालु गर्ने मान्छे जस्तो लाग्यो क्या त्यो मान्छे चाहिँ मलाई। कुमार ब्रो चाहिँ हुन्छ नि, त्यो चिजहरूलाई, सानो सानो चिजहरूलाई चाहिँ यो मेरो स्ट्रगलदेखि भन्ने।
हो, यस्तो यस्तो राम्रो कुरा पनि भन्नुभएको थियो, तर जति नै राम्रो भने पनि त्यही एउटा सानो क्लिप, मजाक गरेर गीत गाएको क्लिपले नै अहिले एकदम हेट पाइराख्नु भएको छ। नेवारी कल्चरबाट सबैले गाली गरेको छन्, गाली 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 गरिराख्नु भएको छ। गाली गरेको चाहिँ सानो क्लिप हेर्न सक्नुहुन्छ।
जान दिइराख्दाखेरि त्यो चार पाँचजना मान्छे आएर चाहिँ अहिले हाम्रो मजाक गर्ने, एउटा स्टुडियोभित्र बसेर मजाक गर्ने, हाम्रो लवजको भद्दा मजाक गर्ने, जो कि हामी नेवारको प्राइड, हामी समस्त नेवारको छोरा कुमार सागरको मुखबाट निस्किने नेवार लवजको उसले मिमिक्रीको रूपमा या गेडा भन्ने एउटा शब्द राखेर जो कि गरेको भद्दा मजाक, नेवार कम्युनिटीलाई नै, हाम्रो लवज, हाम्रो मातृभाषा, हाम्रो मांभाय्‌लाई नै गरेको लवजको बेइज्जती, लवजको गरेको भद्दा मजाकको लागि हामीले त्यो भिडियो देख्ने बित्तिकै नै यो केही नगरौँ भनेर हामीले फोन गरेका थियौँ।
कमेडियन साजन श्रेष्ठले कुमार सागरको गीतलाई एकदम मजाक तरिकाले उडाएपछि उहाँलाई हाम्रो नेवारी कल्चरको मान्छेले पुलिस केस पनि गरिसक्नु भएको थियो।
नेवार टोनलाई चाहिँ हदैसम्म गिराएर बेइज्जत गरेर शब्द नै तोडेर गेडा भन्ने शब्द राखेर चारजना बसेर हाँसेर, जो कि साजन श्रेष्ठ भन्ने एउटा सापकोटा, यो सापकोटा भन्ने अनि अर्को एउटा हाम्रो सुशान्त पोडकास्ट, ऊ आफै चारजना बसेर हाँसेर चाहिँ एकदमै हदैसम्म बेइज्जत गरेर पहिले हाँसेको मजाकको पात्र हाम्रो नेवार लवज, हामीले बोल्ने हाम्रो मातृभाषा, हाम्रो मातृभाषा, हाम्रो नेवार लवजलाई चाहिँ गरेको बेइज्जत गर्दै हदैसम्मको त्यो गिराएर गरेको उनीहरूको त्यो व्यवहारले सबैजनाको हाँस्ने पात्र उठाए। हाम्रो नेवार लवजलाई, हाम्रो मातृभाषालाई, हाम्रो मदर टङलाई चाहिँ उनीहरूले बेइज्जत गर्न नीतिवश, होइन, त्यो कारणले गरेको उनीहरूको त्यो पोडकास्टको हामी विरोधमा हामी आएका छौँ।
हो, यस्तो यस्तो भनेर हाम्रो कमेडियन साजन श्रेष्ठलाई गाली गरिराख्नु भएको छ र यसको केही अपडेट आउन बित्तिकै तपाईँहरूलाई म भनिहाल्छु। त्यही भएर आजको लागि बाई बाई।